नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीलाई बलियो बनाउन एमालेमा जिम्मेवारी विहीन रहेका नेताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने गृह कार्यमा छन्। एमालेमा असन्तुष्ट र जिम्मेवारी नपाएका भीम रावल, बामदेव गौतम लगायतका नेताहरूलाई उपयुक्त जिम्मेवारी सहित पार्टीमा भित्र्याउने उद्देश्यमा छन्। यसबारे नेताहरूबीच छलफल समेत भएको छ। नेकपा एमालेबाट बाहिरिएसँगै नेकपा एकता राष्ट्रिय अभियान पार्टीको संयोजक बनेका नेता बामदेव गौतमले एमाले व्यवस्था गरे एकीकृत समाजवादीमा जान सक्ने अभिव्यक्ति दिएका छन्। यता एमालेका प्रभावशाली मानिएका नेता भीम रावलले नेकपा एसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता भएको बताएका छन्। नेकपा एसका नेताहरू पनि उनीहरूलाई उपयुक्त जिम्मेवारी दिएर पार्टीमा प्रवेश गराउने तयारीमा छन्।
पार्टीका साथीहरू पार्टी छोड्ने क्रम पनि छ। केही केही ठाउँमा पार्टीमा आउने थुप्रै नेताहरू पनि छन्। अहिले पनि पार्टीका कतिपय नेताहरू जस्तै हाम्रै पार्टीका पूर्व उपाध्यक्ष बामदेव गौतम लगायतका तमाम नेताहरू आउने जस्तो तयारी पनि छ। तर यता पनि सबै वातावरण मिलाउन अलिकति उचित सम्मान उचित दिने कुराहरूमा पनि अहिले मैले सबैको नाम त भन्नु भएन, बामदेव गौतमको नाम लिएँ। त्यसबाहेक तमाम नेता अरू पनि नेताहरू, अब जो नेताहरूले काम जिम्मेवारी नपाएर एक खालको निष्क्रिय जीवन बिताउनु पर्ने अवस्थाका नेताहरू पनि हुनुहुन्छ र ती सबै नेताहरू समाजवादीमा आउने चरण पनि होला।
एकीकृत समाजवादीभित्र नेतृत्वप्रति असन्तुष्ट रहेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमाले जाने तर्खर गरिरहँदा पार्टी अध्यक्ष नेपाल भने एमालेमा ओझेलमा परेका नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने र संगठन बलियो बनाउने तयारीमा छन्। यता पार्टीका उपमहासचिव मेटमणि चौधरी पनि आफ्नै अभिव्यक्तिले विवादित बनेपछि सांसद पद रहनेमा आशंका उब्जिएको छ। एमालेका सांसदहरूले संसद बैठकमै बोल्दै मेटमणिले दिएको अभिव्यक्ति राष्ट्रघाती र संविधान विरोधी रहेको भन्दै त्यस्तो अभिव्यक्ति दिनेलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने बताएका छन्।
राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु।
अध्यक्ष नेपाल पार्टीलाई दरिलो बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंगौरी खेल्ने सोचमा छन्। अध्यक्ष ओलीसँग असन्तुष्ट रहेका अन्य नेता कार्यकर्तालाई पनि आफ्नै दलमा समावेश गराउने र ओलीलाई कमजोर बनाउने रणनीतिमा छन्। यद्यपि उनको रणनीति सहजै सफल हुनेमा भने आशंका छ। त्यसो त दिल्लीमा अध्यक्ष नेपाल र एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच भेटवार्ता समेत भएको छ। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएपछि उनको अन्तिम श्रद्धाञ्जलीको लागि नेपाल र पोखरेल नयाँ दिल्ली पुगेका हुन्। एमालेका नेताहरूलाई आफ्नो पक्षमा ल्याएर एमाले अध्यक्ष ओलीको घमण्ड तोड्ने र पार्टी फुटको औचित्य पुष्टि गर्ने गृह कार्यमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्छन्।